स्वस्थानी व्रतकथा हामीमध्ये धेरैले सुनेको पढेको कथा हो, होइन त?
हो, एकदमै।
तर आज हामी यसको तेस्रो अध्यायमा अलि फरक तरिकाले अलि गहिरिएरै डुबुल्की मार्दैछौँ। यो अध्याय खासमा दक्ष प्रजापतिकी छोरीहरूको विवाहको बारेमा छ। मसँग यसको मूल पाठ नै छ र मलाई के रोचक लाग्छ भने यो कथा 33 कोटी देवताको विवाह जस्तो एउटा विशाल घटनाबाट सुरु हुन्छ, तर तुरुन्तै कथा एउटा परिवारको व्यक्तिगत ड्रामामा केन्द्रित हुन पुग्छ।
एकदमै विशाल। हो, यो कथाको स्केल नै अचम्मको छ के। एकातिर सिङ्गो देवलोकको विवाहको उत्सव छ, हैन? अर्कोतिर एउटा बाबु, एउटी छोरी र एक भनौँ न अस्वीकृत ज्वाइँको अत्यन्तै व्यक्तिगत र मानवीय कथा छ।
हो हो।
आज हामी यही विशालता र व्यक्तिगतता बीचको सम्बन्धलाई खोतल्ने प्रयास गर्नेछौँ अनि पात्रहरूले किन त्यस्तो व्यवहार गरे भन्ने गहिरामा पुग्ने कोसिस गरौँला।
ल, त्यसो भए सुरु गरौँ दक्ष प्रजापतिको घरबाटै। कथाले उनलाई प्रजापतिहरूमध्ये जेठा भनेर चिनाउँछ, भनेको सृष्टिका एक प्रमुख प्रशासक।
हो, एक ठूलो व्यक्तित्व।
उनकी पत्नी बिर्णीबाट जेठी छोरीको रूपमा सतीदेवीको जन्म हुन्छ। उनको सुन्दरताको वर्णन त अलौकिक नै छ, हजार सूर्यको जस्तो तेज, 32 लक्षणले युक्त।
तर कथाले यहाँ एक अविश्वसनीय मोड लिन्छ नि।
हो।
एउटी छोरीपछि क्रमैले 33 कोटी कन्याहरू जन्मिन्छन्। अब यो 33 कोटी भनेको शाब्दिक अर्थ 33 करोड भए पनि यहाँ यसले सम्पूर्ण देवगण समग्रतालाई जनाउँछ जस्तो लाग्छ।
हो, त्यो हुन सक्छ।
र संयोग नै भन्नुपर्छ, स्वर्गमा पनि उत्ति नै सङ्ख्यामा भनेको सम्पूर्ण देवताहरू अविवाहित हुन्छन्। यो त एउटा भव्य कस्मिक म्याचमेकिङको लागि मञ्च तयार भए जस्तो देखिन्छ।
अनि देवताहरूले यो अवसर खेर फाल्दैनन्।
बिल्कुल।
उनीहरू सभा बसेर दक्षका कन्याहरूसँग विवाह गर्ने निर्णय गर्छन् र प्रस्ताव लिएर नारद मुनिलाई पठाउँछन्। दक्ष प्रजापति यो प्रस्ताव सुनेर त एकदमै खुसी हुन्छन्।
साह्रै खुसी।
उनी भन्छन्, म धन्य रहेछु, र तुरुन्तै आफ्ना 33 कोटी कन्याहरू देवताहरूलाई दिन राजी हुन्छन्। तर यहाँ एउटा तर आउँछ, उनले एउटा शर्त राख्छन्।
हो, र यही शर्तले नै दक्षको चरित्रको पहिलो झलक दिन्छ। उनी भन्छन्, एउटी सतीदेवी मात्र दिने छैनन् किनकि मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गर्ला?
यो अलि अनौठो लाग्छ, होइन र?
लाग्छ।
एकातिर उनी सिङ्गो देवलोकलाई छोरीहरू दिन तयार छन्, जुन एउटा ठूलो राजनीतिक गठबन्धन जस्तै हो, तर जेठी छोरीलाई चाहिँ सम्पत्ति हेर्न घरमै राख्न चाहन्छन्। यो केवल सम्पत्तिको माया हो कि यसमा उनको अहंकार पनि लुकेको छ?
मलाई लाग्छ यो दुवै हो। एकातिर यो उनको व्यावहारिक सोच जस्तो देखिन्छ। त्यस समाजमा छोरा नहुनु भनेको वंश र सम्पत्ति असुरक्षित हुनु हो।
त्यो त हो।
तर अर्कोतिर यसमा उनको नियन्त्रण गर्ने बानी पनि झल्किन्छ के। सतीदेवी उनको पहिलो र सबैभन्दा प्रिय सन्तान, उनको प्रतिष्ठाको प्रतीक। उनलाई आफू खुसी जहाँ पायो त्यहीँ विवाह गरेर पठाउनु उनी चाहँदैनन्। उनले सतीदेवीको भविष्यको निर्णय आफै गर्न चाहन्छन्, आफ्नो मापदण्ड अनुसार। यो सम्पत्तिको रक्षाभन्दा पनि आफ्नो लेगेसीको रक्षा गर्ने चाहना हो जस्तो लाग्छ।
जे होस्, देवताहरू यो शर्त मान्छन् र 33 कोटी कन्याहरूसँग 33 कोटी देवताहरूको विवाह धुमधामसँग सम्पन्न हुन्छ। तर यो विशाल उत्सवको खबर कैलाश पर्वतमा एक्लै बसिरहेका महादेवसम्म पुग्दैन।
र जब उनलाई यो कुरा थाहा हुन्छ, कथाको मुख्य द्वन्द्व नै त्यहीँबाट सुरु हुन्छ।
हो।
उनलाई आफूलाई समाजबाट बाहिर निकालिएको जस्तो, एक्लो पारिएको जस्तो महसुस हुन्छ। यो एक किसिमको सामाजिक बहिष्करणको अनुभव हो। महादेव जस्तो शक्तिशाली देवताले पनि यस्तो महसुस गर्नुले कथालाई अझ मानवीय बनाउँछ।
उनी लाग्छ सबैले मलाई वास्ता गरेनन्।
हो, त्यो भावना।
त्यो सामाजिक बहिष्करणको भावनाले नै सायद उनको प्रतिक्रियालाई अझ मानवीय बनाएको छ। उनी तुरन्तै विनाशकारी रूप धारण गर्दैनन्, बरु एक साधारण व्यक्ति जस्तै आफूलाई जाँच्न ध्यान दृष्टिले हेर्छन्।
गर्दैनन्।
र जब उनले जेठी कन्या सतीदेवी अझै अविवाहित रहेको देख्छन्, उनको मनमा अलिकति आशा पलाउँछ।
उनलाई लाग्छ देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्।
हो।
यो महादेवको चरित्रको सरलता हो। उनी धेरै बेर रिसाएर बस्दैनन्। सानो आशा देख्ने बित्तिकै उनी सकारात्मक हुन्छन् र आफै बिना कुनै तामझाम सतीदेवीको हात माग्न दक्षको घरतिर लाग्छन्।
कुनै राजा वा देवताको रूपमा होइन, एक सामान्य प्रस्तावकको रूपमा।
हो, तर दक्षको स्वागत ठिक उल्टो हुन्छ।
एकदमै उल्टो। दक्षले महादेवलाई परैबाट देखेर आफ्नी पत्नीलाई भनेको वाक्यले नै उनको नियत स्पष्ट पार्छ। त्यो महादेव आउँदैछ, के भन्न आयो होला?
त्यहाँ कुनै आदर छैन, केवल शङ्का छ।
हो। महादेव घरमा पुग्न साथ दक्षले हेला गरेर सोध्छन्, हे महादेव, आज त मेरा घरमा के कामले आइस?
त्यो त भन्ने सम्बोधनले नै अपमानको सुरुवात गर्छ।
र जब महादेवले विनम्रतापूर्वक सतीदेवीको हात माग्छन्, दक्षको क्रोधको बाँध नै फुट्छ।
उनले महादेवको व्यक्तित्व र जीवनशैलीमाथि जुन प्रकारले आक्रमण गर्छन्, त्यो त सुन्दा पनि अचम्म लाग्छ।
हो, कथामा उल्लेख गरिएका ती शब्दहरूले दक्षको विश्व दृष्टिकोणलाई छर्लङ्ग पार्छ। उनी भन्छन्, त कस्तो भने मसानको खरानी गस्ने, सर्पको गहना लगाई, बाघको छाला ओढेर।
अनि फेरि बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाई भूत प्रेत लिएर मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने।
एकछिन सोचौँ त, सृष्टिको एक प्रमुख देवताले अर्को प्रमुख देवतालाई गर्ने व्यवहार हो यो?
यो त कुनै गाउँको झगडा जस्तो सुनिन्छ। यी प्रत्येक आरोपले दुई फरक जीवनशैली बीचको टकराव देखाउँछ। दक्षको लागि मूल्य भनेको सुनको गहना, सफा लुगा, राजसी सवारी, सामाजिक प्रतिष्ठा।
अनि महादेवको लागि?
महादेवको लागि मूल्य भनेको त्याग, वैराग्य र सांसारिक वस्तुबाट मुक्ति हो। मसानको खरानीले वैभवको त्याग देखाउँछ। सर्पको गहनाले प्रकृतिसँगको सम्बन्ध, दिगम्बर हुनुले भौतिकताबाट पूर्णतया मुक्त हुनुको संकेत गर्छ।
अर्थात् जुन कुरा महादेवको लागि आध्यात्मिक शक्ति र वैराग्यको प्रतीक हो, त्यही कुरा दक्षको आँखामा घिनलाग्दो र सामाजिक रूपमा अयोग्य देखिन्छ।
बिल्कुल। यहाँ कथाले एउटा शाश्वत प्रश्न उठाइरहेको छ। के कुनै व्यक्तिको मूल्य उसको सामाजिक हैसियत र बाहिरी स्वरूपले निर्धारण गर्छ?
कि उसको आन्तरिक गुण र वास्तविकताले?
हो। दक्षले बाहिरी स्वरूप रोजे र यही नै कथाको सम्पूर्ण द्वन्द्वको जड बन्न पुग्यो। उनले महादेवको ईश्वरत्व देख्दैनन्, केवल एक अव्यवस्थित, गरिब र घिनलाग्दो तपस्वी देख्छन्।
र अपमान यतिमै रोकिँदैन। दक्षले भन्छन्, यस्तो तैले मेरै मुख्यान्जी आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनेर पाखुरामा समातेर धपाउँछन्।
यो त शारीरिक अपमान नै भयो।
हो, यो अपमानले महादेवको चित्त साह्रै दुख्छ। उनी बाहिर आएर सोध्छन्, नदिने भए दिन्न भने भइहाल्थ्यो, यस्तो निन्दा गर्ने कामै थिएन। यो वाक्यले उनको गहिरो मानवीय पीडालाई प्रकट गर्छ नि।
यो वाक्य कथाको सबैभन्दा मार्मिक क्षणहरूमध्ये एक हो जस्तो लाग्छ मलाई। यहाँ महादेव त्रिकालदर्शी संहारकर्ता देवता होइनन्, बरु एक तिरस्कृत प्रेमी हुन्।
हो।
उनको पीडामा शक्ति प्रदर्शनको धम्की छैन, केवल एक सरल मानिसको जस्तो दुःख छ। Just say no, why did you have to insult me? यो एकदमै रिलेटेबल भावना हो।
हो त, यो घटनाले उनलाई असहाय महसुस गराउँछ र उनी समाधानको लागि अर्को शक्तिशाली केन्द्र वैकुण्ठ धाममा विष्णु समक्ष पुग्छन्।
महादेव अपमानित भएर फर्किए, तर कथा यहीँ टुङ्गिँदैन।
होइन, यस्तो अवस्थामा जब सीधा बाटो बन्द हुन्छ, विष्णुको प्रवेशले सधैँ रोचक मोड लिने गर्छ, होइन र?
हो, विष्णु समस्या समाधानकर्ता अर्थात् डिभाइन ट्रबल सुटरको रूपमा प्रवेश गर्छन्। महादेवले आफ्नो सारा कथा सुनाएपछि विष्णुले उनलाई सान्त्वना दिँदै भन्छन्, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन।
र यहाँबाट समस्या समाधानको लागि बल प्रयोग वा सीधा टकराउको बाटो होइन,
बरु कूटनीतिक र मनोवैज्ञानिक बाटो रोजिन्छ।
विष्णु दक्षको घर जान्छन् र दक्षको व्यवहार हेर्न लायक छ। जसरी उनले महादेवलाई अपमान गरे, त्यसको ठिक विपरीत विष्णुको भव्य स्वागत गर्छन्।
सुनको सिंहासनमा बसाल्छन्, खुट्टा धोइदिन्छन्, पूजा गर्छन्।
यो भिन्नताले के देखाउँछ?
यसले दक्षको चरित्रको पाखण्डलाई उदाङ्गो पार्छ। उनी व्यक्तिको भित्री गुण होइन, बाहिरी आवरण र सामाजिक हैसियतको पूजा गर्छन्। विष्णु राजसी छन्, उनको स्वरूप भव्य छ, उनी प्रेजेन्टेबल छन्।
हो।
त्यसैले दक्षको नजरमा उनी सम्मानका योग्य छन्। महादेव उनको मापदण्डमा पर्दैनन्, त्यसैले उनी अपमानका योग्य भए। यो हाम्रो समाजमा पनि देखिने स्टेटस कन्सियसनेसको उत्कृष्ट पौराणिक उदाहरण हो।
विष्णुले यो कुरा राम्ररी बुझेका छन् र उनी यही मनोविज्ञानमा खेल्छन्।
खेल्छन्।
उनले सिधै कुरा नगरी भन्छन्, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। यो एउटा चलाखीपूर्ण संवादको सुरुवात हो।
हो, यसले दक्षलाई वचनमा बाँध्ने आधार तयार गर्छ।
र दक्ष आफ्नो अहंकार र विष्णुप्रतिको सम्मानको उन्मादमा तुरन्तै फस्छन्। उनले भन्छन्, तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु।
उनले सोच्दै सोचेनन् होला कि विष्णुले के माग्न सक्छन् भनेर। अनि विष्णुले आफ्नो लागि सतीदेवीको हात माग्छन्।
यो दक्षको लागि दोहोरो झट्का हो। एकातिर उनले सती देवीलाई महादेव जस्तो अयोग्य वरले दिन चाहेनन्, अर्कोतिर विष्णु जस्तो प्रतिष्ठित र योग्य वरले माग्दा पनि उनलाई दिन मन थिएन।
किनकि उनले छोरीलाई सम्पत्ति हेर्न राखेका थिए, तर उनी वचनले बाँधिएका थिए।
हो।
यहाँ उनको नियन्त्रण गर्ने चाहनामाथि विष्णुको कूटनीति हावी हुन्छ। उनले मन नलागी नलागी भन्छन्, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको, दिनु त उचित थिएन, तर वाचा गरेको हुनाले दिन कर लाग्यो।
यो वाक्यले उनको हार स्वीकारोक्तिलाई देखाउँछ। उनी विष्णुलाई सतीदेवी दिन बाध्य हुन्छन् र विवाहको दिन पक्का हुन्छ।
अब योजनाको दोस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण सुरु हुन्छ।
विष्णु वैकुण्ठ फर्केर महादेवलाई भेट्छन् र आफ्नो पूरा योजना सुनाउँछन्, जुन साँच्चै नै एउटा दैविक छल वा लीला जस्तो छ।
हो, यो योजना दक्षको अहंकार र उनको पूर्वाग्रहलाई नै हतियार बनाएर रचिएको छ। विष्णुलाई थाहा छ कि दक्षसँग तर्क गरेर काम चल्दैन।
उनलाई उनको आफ्नै खेलमा हराउनु पर्छ।
एकदम।
योजना अनुसार पहिलो विवाहको दिन महादेव एउटा वृद्ध जोगी सन्यासीको भेषमा आउनुपर्ने। यो किन महत्त्वपूर्ण छ जस्तो लाग्छ?
किनभने दक्षले महादेवको वास्तविक स्वरूपलाई घृणा गर्छन्, तर समाजको नियमअनुसार उनले एक सन्यासी वा ब्राह्मणलाई अपमान गर्न सक्दैनन्। यो उनको धार्मिक र सामाजिक कर्तव्यको बीचमा एउटा द्वन्द्व सिर्जना गर्ने चाल हो।
हो, उनी सन्यासीलाई देखेर भित्रभित्रै घृणाले जल्नेछन्, तर बाहिर सम्मान देखाउन बाध्य हुनेछन्।
हो।
दोस्रो, ती सन्यासीले कन्यादान हुने ठाउँमा आएर भिक्षा माग्ने र भिक्षा नदिए श्राप दिनेछु भनेर धम्की दिने।
यो दृश्यमा नाटक सिर्जना गर्ने तरिका हो। यसले सबैको ध्यान भङ्ग गर्छ र दक्षलाई असहज अवस्थामा पुर्याउँछ। एउटा शुभ कार्यको बीचमा श्रापको धम्कीले उनलाई छिटोभन्दा छिटो शान्त पार्न बाध्य बनाउँछ।
अनि तेस्रो, विष्णुले ती सन्यासीलाई शान्त पार्ने बहानामा आफ्नो छेउमा, भनेको बेहुलाको छेउमा बसाल्ने। र अन्तिम र निर्णायक चाल, जब दक्षले कन्यादानको लागि सती देवीको हात विष्णुको हातमा राख्न खोज्छन्, विष्णुले आँखा छलेर त्यो हात महादेवको हातमा राखिदिनेछन्।
यो पुरै योजना एउटा मनोवैज्ञानिक मास्टरपिस हो। यसले के देखाउँछ भने कहिलेकाहीँ अहंकार र पूर्वाग्रहले भरिएको व्यक्ति वा प्रणालीसँग सिधा लडेर जितिँदैन।
बरु उनीहरूको कमजोरीलाई नै प्रयोग गर्नुपर्छ।
हो, उनीहरूको अन्धविश्वास, उनीहरूको सामाजिक दबावलाई नै प्रयोग गरेर आफ्नो लक्ष्य हासिल गर्न सकिन्छ। विष्णुले यहाँ भौतिक बल होइन, बौद्धिक र रणनीतिक बलको प्रयोग गरेका छन्।
भनेपछि स्वस्थानीको यो तेस्रो अध्याय एउटा विशाल सामूहिक विवाहबाट सुरु भएर महादेवको व्यक्तिगत अपमान र त्यसको समाधानको लागि बनाइएको एउटा जटिल मनोवैज्ञानिक योजनामा टुङ्गिन्छ।
हो, यसले हामीलाई बिहा, सम्बन्ध र सामाजिक मान्यताका अनेकौं पत्रहरू देखाउँछ।
र यस कथाले पात्रहरूको मनोविज्ञानलाई गहिरोसँग केलाएको छ।
दक्षको अहंकार, असुरक्षा र सांसारिक मोह, महादेवको सरलता, भावनात्मक चोट र सहनशीलता अनि विष्णुको कूटनीतिक र समस्या समाधान गर्ने क्षमता।
यो केवल एउटा पौराणिक कथा मात्र होइन।
होइन, यो मानवीय सम्बन्ध, सामाजिक प्रतिष्ठाको लडाईँ र व्यवहारको ऐना पनि हो। दक्षको चरित्रले हामीलाई बाहिरी रूप रङ्गको आधारमा कसैको मूल्याङ्कन गर्नु कति गलत र विनाशकारी हुन सक्छ भनेर सिकाउँछ।
यो सम्पूर्ण कथाको घटनाक्रम दक्ष प्रजापतिको महादेवप्रतिको धारणा र उनले गरेको अपमानमा आधारित छ। विष्णुको यो पुरै योजनाको आवश्यकता नै पर्ने थिएन यदि दक्षले महादेवलाई फरक दृष्टिकोणले हेरेको भए, होइन र?
पर्ने नै थिएन।
यसले एउटा गहिरो प्रश्न खडा गर्छ। यदि दक्षले महादेवको बाहिरी रूप र उनको अपरम्परागत जीवनशैलीलाई नहेरी उनको वास्तविकतालाई बुझ्न प्रयास गरेको भए के यो सबै छल र योजनाको आवश्यकता पर्थ्यो होला?
सायद कथाले एउटा सुन्दर र सरल मोड लिन्थ्यो होला, तर दक्षको अहंकारले कथालाई जटिल, नाटकीय र अन्ततः दुखद बाटोतर्फ डोर्याउँछ, जसको परिणाम हामी पछिका अध्यायहरूमा देख्नेछौँ।